बालेनले ट्रम्पलाई के भने, किन भने, विस्तृत विश्लेषण।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
Kathmandu महानगरपालिकाका मेयर बालेन शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मेन्सन गरेर सामाजिक सञ्जालमा सन्देश दिएको 10 घण्टापछि नेपालका प्रधानमन्त्रीलाई सम्बोधन गरेर नेपालीहरूलाई नेपाली भएर बाँच्ने आधार दिन यसरी माग गरेको सन्दर्भमा प्रस्तुत छ बालेनले अमेरिकी राष्ट्रपतिलाई के भने, किन भने भन्ने बारेको विस्तृत विश्लेषण। सामाजिक सञ्जालमा बालेन लेख्छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन। मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्।
We are also waiting for our invitation. Whenever our Prime Minister is invited to India, we'll be more than happy to come there.
KP Oli नेपालको प्रधानमन्त्री बनेदेखि नै उनले भारत भ्रमणमा जाने चाहना व्यक्त गरेको भए पनि भारतले उनलाई बोलाउन कुनै चासो दिएको छैन। यसबारेमा परराष्ट्र मन्त्री आरजु देउवाले बारम्बार भारत गएर राजकीय भ्रमणको चाँजो मिलाउने प्रयत्न गरे पनि उनी सफल भएकी छैनन्। बालेनले भारतको बारेमा यही संकेत गरेको हुनुपर्छ। अनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उनको देशले विश्वभर राजनीतिक र सामाजिक क्षेत्रमा दिइआएका अनुदानको उपयोगिताका बारेमा प्रश्न उठाएर त्यसमा सहायता रकम धमाधम रोक्का गरिरहेका छन्। उनले विश्वका सबैभन्दा धनी एलन मस्कको जिम्मामा स्थापना गरेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीले नेपाललाई दिइआएको 5 अर्ब रुपियाँ रोक्का गरेको सूचना जारी गरेको छ। सो अनुदान संघीयताका नाममा 2 करोड डलर र जैविक विविधता संरक्षणका नाममा 1 करोड 90 लाख डलर रहेको बताएको छ।
In Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal. 1.5 million
त्यस्तै निकै विरोधका बावजुद देशका प्राय सबै पार्टीले संसदबाट पारित गरेको एमसीसी परियोजना पनि स्थगित भएको सूचना नेपालको अर्थ मन्त्रालयले जारी गरेको छ। फागुन 6 गते कुनै छाप अथवा लेटरहेड बिना जारी गरिएको सूचना आधिकारिक नै भएको बुझिएको छ। त्यस्तै नेपालमा हिन्दू धर्ममाथि प्रहार गरेर नास्तिकता फैलाउनको लागि अमेरिकी संसदलाई जानकारी दिएको भन्दा पनि कैयन गुणा बढी रकम नेपालमा खर्च गरिएको भन्दै त्यहाँको संसदमा पनि प्रश्न उठिरहेको छ। यसरी नेपालको धर्म संस्कृतिमाथि प्रहार गर्नको लागि अमेरिकाले डलर खर्च गरेको बारेमा मैले यसअघि पनि विस्तृत रूपमा चर्चा गरेको थिएँ। अमेरिकाले यसरी अनुदान रकम रोक्का गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मेन्सन गरेर सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका छन्। उनले ट्रम्पको नेपालको बारेको भनाइले अमेरिका देशभन्दा पनि नेपाल देश अझ राम्रो भएको कुरालाई उजागर गराएको भन्दै ट्रम्पलाई धन्यवाद समेत दिएका छन्। बालेनको यो स्ट्याटस ट्रम्पको हालैको भनाइप्रति लक्षित रहेको बुझ्न सकिन्छ। उनले अंग्रेजीमा लेखेको स्ट्याटसमा अमेरिकी नागरिकहरू अल्छी भएको हुनाले संसारभरका मानिसहरूलाई आफ्नो फाइदाको लागि अमेरिकीहरूले प्रयोग गर्नु परेको बताएका छन्। त्यस्तै उनले डिबी नाम गरेको दासत्वलाई पनि बन्द गरिदिएमा होनहार नेपालीहरूले देश छोड्ने थिएनन् भनेर पनि धारणा व्यक्त गरेका छन्। अमेरिकाले अहिले गैर कानुनी रूपमा बसिरहेका विदेशीहरूलाई देश निकाला गरिरहेको सन्दर्भमा बालेनले यस्तो कदमले बाँकी संसारलाई प्रगतिको ढोका खोल्ने धारणा पनि व्यक्त गरेका छन्। बालेनले भनेको भनाइको नेपाली अभिप्राय यस्तो छ। उनी लेख्छन्, प्रिय डोनाल्ड जे ट्रम्प, हामीलाई हाम्रो देश तपाईहरूको देशभन्दा राम्रो छ भन्ने महसुस गराइदिनु भएकोमा धन्यवाद छ। हाम्रो देशका मानिसहरू देश छोडेर बाहिर गइरहेको हुनाले हामी गरिब छौँ। तपाईहरू यस्तो गरिब हुनुहुन्छ कि तपाईँकै मानिसहरूले तपाईँको देश बनाउन सक्दैनन्। त्यसैले तपाईँ अल्छी मानिसहरूलाई संसारभरका मानिसहरू चाहिन्छन्। अब कृपया आफ्नो डिबी नाम गरेको दासत्व पनि बन्द गरिदिनुहोस्। त्यति भयो भने हाम्रा रत्नहरू पलायन हुन रोकिने थिए। तपाईले बाँकी विश्वलाई आफ्नो देशमा प्रतिबन्ध लगाइदिनुहोस् र संसारलाई प्रगति गर्न छाडिदिनुहोस्। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा विजयी भए लगत्तै उनले अमेरिकी सरकारले विश्वभर वितरण गरिरहेको सहयोग रकममा प्रतिबन्ध लगाएका थिए।
उनले नेपालमा त्यस्तो रकम आपराधिक काममा प्रयोग भएको भनेर पनि बताएका थिए। उनले भनेका छन्, नेपालमा वित्तीय संघीयता स्थापना गर्नको लागि $20 मिलियन, यो संख्या सुन्नुस्, यो सबै ठगी हो।
Listen to these numbers. This is all fraud.
यो रकमलाई नेपाली रुपियाँमा हिसाब गर्दा $20 मिलियन भनेको 2.5 अर्ब भन्दा पनि बढी रकम हुन आउँछ। नेपालमा संघीयता लागू गर्नको लागि भनेर अमेरिकाले त्यति ठूलो रकम खर्च गर्न लागेकोमा अमेरिकी राष्ट्रपतिले सो रकमलाई रोक्का गरेको बताएका हुन्। त्यस्तै उनले झण्डै त्यति नै रकम डाइभर्सिटी कन्सेप्ट स्थापना गर्नको लागि पनि खर्च गरिएको भनेर बताएका थिए। तर यी त केही शीर्षक मात्रै हुन्। यस्तै विभिन्न शीर्षकहरूमा रकम खर्च गरेर नेपालमा गणतन्त्र र संघीयता स्थापना गर्नमा पनि अमेरिकी सरकारले रकम खर्च गरेको बुझ्न गाह्रो छैन। अनि यो कार्यलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ठगी भनेर नाम दिएका हुन्। यो बाहेक यसअघि पनि नेपालमा धर्मनिरपेक्षता स्थापना गर्न र विधर्मीहरू बढाउनको लागि भनेर अमेरिकाले ठूलो रकम खर्च गरिरहेको कुरा पनि प्रष्ट भइसकेको छ। विश्वमै एकमात्र हिन्दू राष्ट्र भनेर चिनिएको नेपालमा धर्मप्रति अनास्था फैलाउने अमेरिकाको पहिलो कदम भएको र त्यसपछि अन्य धर्ममा मानिसहरूको झुकाव बढाउने काम गर्ने गरिएको जानकारहरू बताउने गर्दछन्। यस सन्दर्भमा नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले एक सामाजिक सञ्जाल स्ट्याटसमा लेखेका छन्, अमेरिकाका राष्ट्रपति ट्रम्पको अभिव्यक्तिले धेरै प्रश्न उठेका छन्। देश, समाज र संस्कृतिलाई कमजोर बनाउन लाग्ने राष्ट्रिय ठगहरूलाई छुट दिनु हुँदैन। के भनिएको थियो, के हुँदैछ, सरकारले छानबिन गराउनुपर्छ। देशभन्दा ठूलो कोही होइन र हुन पनि सक्दैन भनेर। त्यस्तै ट्रम्पको भिडियो सेयर गर्दै सामाजिक सञ्जाल प्रयोगकर्ता टङ्क प्रश्न गर्छन्, राष्ट्रपति ट्रम्प आफै भन्दैछन् नेपाललाई संघीयता बापत दिएको पैसा फ्रड हो। यो पैसा कसले, कसरी र कहाँ प्रयोग भयो त्यो पत्ता लगाउने जिम्मा कसको भनेर। त्यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता कुल रिम्स लेख्छन्, अमेरिकाले आफूलाई विश्वको आर्थिक र राजनीतिक शक्तिको रूपमा प्रस्तुत गर्दै आएको छ, तर उसको पछिल्लो कदमले उसको कमजोर र असफल आर्थिक कूटनीति उजागर गरेको छ। उसले नेपाल जस्ता विकासोन्मुख देशमा सञ्चालित युएसएआईडी र एमसीसी जस्ता परियोजनामाथि प्रतिबन्ध लगाएर आफ्नै खुट्टामा बन्चरो हानेको छ। यो कदमले अमेरिकाको आर्थिक कूटनीतिको कमजोरीलाई स्पष्ट रूपमा देखाएको छ, जसले गर्दा चीन जस्ता अमेरिका विरोधी शक्तिहरूले फाइदा उठाउने अवसर पाएका छन् भनेर।
यो हामी तिनजना बसेका छौँ नि, हामी तिनजना एमसिसीवादी हौँ नि फेरि।
हो।
उहाँ पनि एमसिसीको भोकल समर्थक हो, म पनि हो। तपाईँले त चारपल्ट मुन्ने नै खडा गर्नुभएको थियो होइन?
अमेरिकाले वैदेशिक सहयोगको साथसाथै अमेरिकामा गैरकानुनी रूपमा बसिरहेका व्यक्तिहरूलाई अत्यन्त अमानवीय तवरबाट नेल र हतकडी लगाएर देश निकाला गरिरहेको भिडियो पनि सेयर गरिरहेको छ। त्यसको साथसाथै अमेरिकी सहयोग दुरुपयोगको घटनासँगै जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनको भूमिकाको बारेमा पनि चर्चा परिचर्चा भइरहेको छ। सोरोसले खुल्ला समाज बनाउने भन्दै हिन्दू धर्ममाथिको आक्रमणको लागि नेपालका मिडियाहरू प्रयोग गर्ने गरेको आरोप पनि लाग्ने गरेको छ। धर्म संस्कृति मात्रै नभएर समलिङ्गी गतिविधिलाई बढावा दिनको लागि मिडिया र सामाजिक अभियन्ता मात्रै नभएर राजनीतिक नेता र कार्यकर्ताहरूलाई समेत परिचालन गर्नको लागि रकम खर्च गर्ने गरेको देखिन्छ। सोरोसको संस्थाले नेपालको संविधानमा हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष बनाउनको लागि निकै सक्रिय भएर अरबौं रकम समेत खर्च गरेको पनि बताइन्छ। नेपालमा युएसएआईडीले विगत 70 वर्षदेखि कार्य गरिरहेको र सो संस्थाले अमेरिकी गुप्तचर संस्थासँग मिलेर नेपालका आन्तरिक मामलामा समेत हस्तक्षेप गरिरहेको देखिएको छ। त्यसको सबभन्दा ज्वलन्त उदाहरण परिवार नियोजन कार्यक्रम हो। नेपाल लगायत विश्वका अन्य देशहरूमा पनि सञ्चालन भएको परिवार नियोजन कार्यक्रम अमेरिकाले विश्वमा धेरै मानिस जन्मदा अमेरिकाको सामरिक चुनौती हुने भनेर जनसङ्ख्या नियन्त्रण गर्ने कार्यक्रम आयोजना गरेको खुलेको छ। सन् 1972मा तत्कालीन राष्ट्रपति निक्सनले जारी गरेको एक गोप्य पत्रमा विदेशमा राजनीतिक हस्तक्षेप गर्न, अमेरिकाको सामानको बिक्रीको लागि बजार निर्माण गर्न, अमेरिकी सामानको प्रतिस्पर्धा कम गर्न र सामाजिक अवस्थालाई आफू अनुकूल बनाउन प्रयोग गर्ने भनेर उल्लेख गरेको देखिन्छ। सोही पत्र अनुसार पनि परिवार नियोजनको कार्यक्रमलाई विशेष प्राथमिकता दिएको देखिएको छ।
अहिले सन् 2023 देखि सन् 2029 सम्मको लागि युएसएआईडीले नेपालमा धेरै कार्यक्रमहरू सञ्चालन गर्नको लागि सम्झौता गरेकोमा अहिले ती सबै कार्यक्रमहरू अन्यलग्रस्त भएका हुन्। सेतोपाटी अनलाइनले नेपाल सरकार र युएसएआईडी बीच विकास लक्ष्य सम्बन्धी भएको औपचारिक सम्झौता अनुसार कुल 66 करोड अमेरिकी डलर अर्थात् करिब 91 अर्ब रुपियाँ बराबरको कार्यक्रम सञ्चालनमा रहेकोमा तीमध्ये 40 करोड डलर अर्थात् 55 अर्ब रुपियाँ भन्दा बढी बराबरको कार्यक्रम स्वीकृत भइसकेको उल्लेख गरेको छ। अहिले युएसएआईडीले नेपालमा गरिरहेका कार्यक्रमहरूमा शिक्षा, स्वास्थ्य, खानेपानी, समावेशिता आदि विभिन्न खालका कार्यक्रमहरू रहेका छन्। सो अनलाइनका अनुसार युएसएआईडीले नेपालमा मुख्यतः 33वटा कार्यक्रम सञ्चालन गरेको मध्येमा 4वटामा नेपाल सरकारले पनि रकम खर्च गर्ने गरेको छ भने अन्यमा अमेरिकी अनुदान मात्रै खर्च हुने बताएको छ। 4 कार्यक्रमहरूको लागि 9 अर्ब 80 करोड मध्ये 5 अर्ब 6 करोड रुपियाँ आउन बाँकी नै रहेको बताएको छ। तर अमेरिकी सहायताको रकमले नेपालको भन्दा पनि अमेरिकाका एजेन्डाहरू स्थापित गर्ने भएको हुनाले नेपालमा धर्म परिवर्तन गराउन विभिन्न खालका सामाजिक एजेन्डाहरू स्थापना गर्नुको साथसाथै राजनीतिक परिवर्तनको लागि पनि अमेरिकाले डलर खर्च गर्ने गरेका विभिन्न आरोपहरू लाग्ने गरेका छन्। त्यस्तै संविधान लेख्ने बेलामा अमेरिकी एजेन्डा संविधानमा घुसाएको भनेर विरोध हुने पनि गरेको छ भने यो बारेमा अमेरिकामा समेत विरोध हुने गरेको छ। यसरी विभिन्न विदेशी संस्थाहरूले र विदेशी सरकारहरूको प्रायोजनमा नेपालमा राजतन्त्र हटेर गणतन्त्र स्थापना भएको र संघीयताको स्वरूप स्थापना भएको बुझ्न गाह्रो छैन। त्यसको साथसाथै हिन्दू राष्ट्र नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनको लागि पनि अमेरिकी सहयोगले निकै ठूलो भूमिका खेलेको देखिन्छ। वैदेशिक सहायताले देशमा कसलाई सहयोग पुर्याएको छ, कसलाई फाइदा पुर्याएको छ र कसलाई पुर्याएको छैन भन्ने कुराको बारेमा भविष्यमा अवश्य पनि पत्ता लाग्ने नै छ। तर वैदेशिक सहयोगले देशलाई फाइदा भने पुग्ने गरेको छैन, किनकि कुनै पनि दाताले आफूलाई फाइदा नहुने विषयमा लगानी गर्ने नै गर्दैन। त्यसैले आफ्नो विकास आफैले गर्नुको विकल्प रहँदैन। हाम्रा नेताहरूले वैदेशिक सहायताले देश विकास हुँदैन भन्ने कुरा बुझ्न कति समय लाग्ने होला? के वैदेशिक सहायताले नेपाललाई फाइदा पुगेको छ त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। अनि अहिले बालेन शाहले लेखेको स्ट्याटसको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।